तद्धितप्रकरणे ठगाधिकारः, ठगको अधिकार। यो ठग्ने रहेछ हौ, फटा भन्ने होइन यो, ल ठग प्रत्यय हुन्छ हो। ठग प्रत्ययको पहिलो सूत्र के छ ठगाधिकारमा? वदन्तु। प्राग्वहते, प्राग्वहते ठग, यो हाम्रो पाणिनीय सूत्र छ हो। यसले ठगको विधान गर्छ। अब यो ठगाधिकारभित्र सूत्रहरू पढिन्छन् विभिन्न, तिनीहरूले ठगकै प्राय अनुवृत्ति गर्दछन् हो। त हामी गयौँ दध्ना संस्कृतम दाधिकम्। दधना, दधि शब्दको तृतीयैक वचने, तृतीयाको एक वचनमा के भयो? दधना, दहीद्वारा संस्कृतम संस्कार गरिएको, बनाइएको, दही मिसाएर बनाइएको कुनै खानेकुरो, रायता इत्यादि होइन, काँक्रोमा दही हालेर बनाइन्छ नि अचार इत्यादि हो, चाट इत्यादि। दध्ना संस्कृतम भनेपछि दधिदेखि कुन सूत्रले ठग भयो? हाम्रो सूत्रै छ हाम्रो संस्कृतम, संस्कृतम इति ठग भयो। संस्कृतम हाम्रो सूत्र हो, यसले ठगाधिकारमा ठग गर्यो। दधि ठग इति जाते, ठगको अनुबन्ध लोप भयो, कको इच्छा लोप हुँदा ठग कित भयो कि भएन हो। दधि ठ, ठको ठाउँमा हाम्रो कुन सूत्र छ? ठको इका गर्ने सूत्र के हो? ठस्येका इति सूत्रेण इका आदेशे, ठको ठाउँमा इका भयो, दधि इका हो। अब दको आदिवृद्धि भयो कुन सूत्रले? त्यसले भेट्दैन, किति च इति सूत्रेण हो। किति च इति आदिवृद्धौ इति, त्यो किति च र तत्ते सोचामादेलाई राम्रो हेर, तत्ते सोचामादेलाई वृद्धि हुन के हुनुपर्छ? इत हुनु पर्यो, णित हुनु पर्यो, पर्यो कि परेन? किति चले कित पर भएमा पनि भन्छ ठक हाम्रो कित छ हो। दाधी इका भयो, इको इकार लोपे कुन सूत्रले? यस्यति च, यस्यति च इतिका इकार लोपे वर्णमेलने स्वाधिकार्ये दाधिकम्। दाध इको यस्यति चले लोप भयो अनि धगर इमा लाग्यो, स्वाधिकार्य सु आयो, अमागमे दाधिकम् इति रूपम सम्पन्नम। स्पष्टमस्ति पिताजी? दधि दध्ना संस्कृतम, दहीद्वारा संस्कार गरिएको, दही मिसाएर बनाइएको भन्ने अर्थमा दधि शब्ददेखि संस्कृतम भन्ने सूत्रले ठक प्रत्यय भयो। दधि ठक, दधि ठ, दधि इक, ठस्येकले, ठिक छ नि? आदिवृद्धि दाधि इक, इको यस्यति चले इकार लोप, दाध इक वर्णमेलन स्वाधिकार्ये दाधिकम् इति रूपम सिद्धम। त्यस्तै प्रकारले मारीचिकम अस्ति, मरिचेन संस्कृतम अर्को छ, ती हेर्नु त, मरिचेन मरिच हालेर बनाएको नि, चियामा अलिक मरिच हालेर बनाइन्छ नि, मारीचिकम। शब्द के हो परन्तु? मरिच ठक, स्पष्टम? मरिच ठक गरेपछि अगाडि आफै मिलाइहाल्ने, मरिचेन संस्कृतम मारीचिकम, ठक गर्ने, पूर्ववत कार्याणि कुर्वन्ति। स्पष्टम? उडुपेन तरति, उडुप भनेको के हो? सानो नौका। उडुप भनेका नदी तर्ने साना नौका हुन्छन्, जहाज होइन है। उडुपेन तरति, सानो नौकाबाट जो तर्छ त्यो व्यक्ति, त्यो चिजलाई के भन्ने? औडुपिक भन्ने हो। कसरी भन्छ शब्द? उडुपबाट तरति भन्ने सूत्रले त्यसद्वारा तर्छ भन्ने अर्थमा के भयो? ठक भयो। यो के हो? तरति भनेको के हो? पाणिनीयम सूत्रम हो। यसले के गर्छ? ठक गरो हो। उडुप ठक बनाऊ, उको आदिवृद्धि गर हो। औडुप ठकको ठाउँमा इका गर, अलोप गर, पल गर इमा लाग्दा औडुपिकः। किमपि नास्ति। ठक्को इका आदिवृद्धि अलोप वर्णमेलन स्वाधिकार्य। शङ्का अस्ति किमपि? औडुपिकः। ल अग्रे पश्यामः। चरति तृतीयान्तात् द्रि गच्छति भक्षयति इत्यर्थयोष्ठक् स्यात्। हस्तिना चरति। चारमा हेरौँ, अर्को सूत्र हेरौँ। चरति इति सूत्रं पश्यन्तु। हस्तिना चरति, हस्तिना चरति, हात्तीमा चढेर घुम्दो रहेछ यो, हात्तीद्वारा घुम्दो रहेछ कि। अनि हस्तिना चरति हास्तिका भो। चरागतौ है, यी गत्यर्थक धातु हो। चर्नु, गाई चर्छ भने जस्तो पनि सुन्यो होइन। के शब्द छ हाम्रो? हस्तिना चरति इति। अब हाम्रो शब्द के छ? हस्तिन शब्द हो है यो। ल शब्द हो हस्तिन। हस्तिन शब्दबाट अब हाम्रो सूत्र ठक भयो। कुन सूत्रले? चरति नै सूत्र हो है हाम्रो। कति सजिला सजिला सूत्र छन् नि, चरति तरति सूत्र पनि कस्ता आउँदो रहेछन्, क्रियापद जस्ता एउटा एउटा होइन। तदितमा हस्तिन ठक भयो, ठकको इका गरौँ, हस्तिन इका भयो। कुन सूत्रले? ठसिएका। अब हस्तिनमा इन टी छ नि त यहाँ हो, नस्तद्धिते भन्ने एउटा सूत्र छ, त्यसले टिलोप गरौँ। हस्त यो जुन इन भाग छ नि यसको लोप भयो इका। नस्तद्धिते भन्ने सूत्रले यहाँ टिलोपे लेखेँ ल, टिलोपे। ल नस्तद्धितेले के गर्ने? हस्तिनको टी के हो? इन हो, इनको लोप भयो। आदिवृद्धि गरौँ। कुन सूत्रले आदिवृद्धि हुन्छ? हास्त इका किति छ, केले? किति छ आदिवृद्धौ हो। प्रणमेलने स्वाधिकारी हास्तिकः इति रूपम सिद्धम। हस्तिना चरति, हात्तीमा चढेर घुम्छ जो त्यो व्यक्ति के भयो? स हास्तिकः। हस्तिन सब ठक भयो, चरतीले ठक ल्यायो, इनको ठको इका भयो। ध्यान दिनुपर्ने, अलिकति ध्यान दिनुपर्ने कुरो टिलोप भएको छ यहाँनिर हो। हस्तिनको इन छ, कुन सूत्रले? नस्तद्धितेले टिलोप भयो, अरू कार्य केही छैन। त्यो व्यक्ति चाहिँ पुल्लिङ्ग रहेछ, जो हात्तीमा चढेर घुम्दैछ नि त्यो केटो रहेछ। समाजम रक्षति इति सामाजिकः। कः शब्दः? समाज शब्द। के भयो? ठक प्रत्यय। केन सूत्रेण? कुन सूत्रले? सूत्रै रक्षति हो है, रक्षतिले ठक भयो। ठकको ठाउँमा एकादेशे समाज कलोप इच्छंलोप है, आदिवृद्धि सामाजिकः ज इक हो। अब जको संज्ञा लोप सामाजिकः स्वाधिकार्य यहाँनिर ठसिएकः। ल, समाज ठक भो रक्षति भन्ने सूत्रले हो, ठकको ठाउँमा ठसिएकाले इका आदेश भयो, समाज इका आदिवृद्धि भयो, सामाज इका जको अको यस्य तिचले लोप। यहाँ के गरिदिउँ? अलोपे आदिवृद्धौ भनिदिउँ। यो लाइनमा भएको के हो? अकारको लोप भएर आदिवृद्धि भयो। यहाँनिर वर्णमेलनै स्वाधिकारी, वर्णमेलनै स्वाधिकारी हो। जम्मा के भएको छ? रक्षति भन्ने सूत्रले ठक भयो, अरू कार्य पूर्ववत नै छन्। स्पष्ट? ल, समाजलाई जसले रक्षा गर्छ त्यसलाई सामाजिक भनिँदो रहेछ है शास्त्रमा। पश्यामः। असी प्रहरणम अस्य। असी भनेको तरवार, असी भनेको के रहेछ? तरवार चाहिँ प्रहरणम हतियार हो जसको, तरवार चाहिँ हतियार हुने व्यक्तिलाई के भनिँदो रहेछ? आशिकः। असीबाट प्रहरणम भन्ने सूत्रले ठक भो, असी ठक भो, ठकको इका आदेश आदिवृद्धि। केन सूत्रेण आदिवृद्धि? होइन, ठकको प्रहरण आदिवृद्धि केन? इति च इति आदिवृद्धि इलोप वर्णमेलन स्वाधिकार्य आशिकः। तथैव धानुष्कः हो, धानुष्क भनौँ। धनुः प्रहरणम अस्य। धानुष्क कसरी हुँदो रहेछ? धनुः प्रहरणम अस्य। धानुष्कः शब्द के हो हाम्रो? धनुष शब्द हो। ल, ठक गरिदिउँ। अब आउँछ धनुष ठक भएपछि ठक्क इक आदिवृद्धि धानुष्क हो। कथम सिद्ध्यति? अब यहाँ चाहिँ के हुन्छ? एउटा सूत्र थोरै विशिष्ट लाग्छ। धनुष ठक भो, के भो? धनुष ठक भो के सूत्रले? प्रहरणमले। अब ठको इका पायो नि, इका प्राप्ते, इका चाहिँ प्राप्ते, इका चाहिँ पाएको खण्डमा चाहिँ इसुसुक तान्तात कले इसुसुक तान्तात इति सूत्रेण क प्रत्यय। अब आदिवृद्धौ धानुष क स्वाधिकारी धानुष्कः। धनु हतियार बोक्ने व्यक्तिलाई के भन्यो? अब अर्जुनलाई ए धानुष्क भन्न पनि मिलो, किनभने उसको हतियार धनु हो नि त। ल, धनु प्रहरणम अस्य सह धानुष्कः। पश्यामः। अपूपभक्षणं शीलम अस्य। अपूपभक्षणं शीलम अस्य, अपुङ्गो खाने शील राम्ररी जसले खान्छ, शील छ जसको, त्यो व्यक्तिलाई के भन्यो? आपुपिकः। ए आपुपिका भनौँ भने ए अपुङ्गो राम्रो खाने भनेको त्यसलाई नि। अपूप शब्द छ, शीलम भन्ने सूत्रले ठक भो, अपूप ठक, ठकको इका आदिवृद्धि, अलोप वर्णमेलन स्वाधिकारी आपुपिका। आदिवृद्धि केले भयो? किति छ नबिर्सिनु है, किति चले आदिवृद्धि गर्ने आपुपिका इति।
अलिकति लेखिदिउँ यहाँ। आदिवृद्धौ एकादेशे अलोपे हैन स्वाधिकारी भयो यहाँ है। ल, बहु सरलम अस्ति, तद्धित सजिलो छ, एकदम पढेर साथीहरूलाई सेयर गरेर गर्ने, एउटा एउटा सूत्रलाई ध्यान दिने हो। कुन सूत्रले ठग गर्दैछ, कुन सूत्रले अण गर्दैछ, तद्धितमा ध्यान दिनुपर्ने। अरू प्रक्रियाहरू अन्यत किम अरू पनि सूत्र छन्। तत्र साधु। ल, तत्र साधु इति सूत्रम् अस्ति। तद्धित प्रकरणे प्रागिताद्यत भन्ने सूत्रको अधिकारमा यो सूत्र हो हाम्रो यतको अधिकार, यदधिकार भन्ने प्रकरण हाम्रो छ है। यसले यो प्रकरणमा यत हुन्छ हो। अग्रे साधु, अघि बढ्नमा बडो साधु भनेको निपुण भन्ने, कुशल भन्ने अर्थ हुन्छ। अघि बढ्नमा साधु अग्र्य, अग्र यत भो, कुन सूत्रले? तत्र साधुले। अग्र यत, तको संज्ञालोप, अकोलोप, वर्णमेलनी स्वाधिकारी अग्र्य। आदिवृद्धि इत्यादि किन भएन? निमित्त नभएकाले। आदिवृद्धि हुनुपर्ने कुनै कारण यहाँ छैन है। यत भो, य भो, अलोप भो, वर्णमेलनी स्वाधिकारी अग्र्य। सामसु साधु सामान्य इत्यादि बनाउने है। ल, कर्मण्य शरण्य इत्यादि। सभाया य पढियो, य गरिदिने, सभाबाट य गरिदिने। सभायाम साधु। सभायाम साधु सभ्यः। सभाबाट के गरिदिने? यत गरिदिने हो। यत गर्ने। सभाया यले के भन्छ? होइन परेन भन्छ। के भन्छ? सभा आदि शब्ददेखि साधु आदि अर्थमा के होस्? यत प्राप्ति थियो, य मात्रै होस् भन्छ। केन सूत्रेण? सभाया यह इति य भन्ने है। ल, सभा य भो, आलोप भो, सभ्यः, वर्णमेलनी स्वाधिकारी। के भो जम्मा? आको लोप भो है। यस्य चले सभ्य। सभामा जो राम्रोसँग बस्छ, सभाहरू जानमा जो कुशल छ, त्यसलाई के भनिँदो रहेछ त? उहाँ सभ्य हुनुहुन्छ हौ भनिँदो रहेछ। उहाँलाई के भनिँदो रहेछ? सभ्य भनिँदो रहेछ।